कसैको याद पनि मिस्ड कल जस्तो हुँदो रहेछ। एक्सेप्ट गरौँ भने छुटिसकेको हुन्छ, कट गरौँ भने मिल्दैन, तर पल पल आइरहन्छ। सुयोनाको याद पनि छुटेको मिस्ड कल जस्तो हुन्थ्यो मेरा लागि, आइरहने र मिठो काउकुती लगाएर गइहाल्ने। उसलाई सम्झँदा छातीभित्र केही पग्लिएको महसुस हुन्थ्यो। प्रेम एकतर्फी भए पनि गाढा भइसकेको थियो, तर यसमा पनि त मजा थियो। कसैलाई लुकी लुकी प्रेम गर्नुमा पनि मजा लुकेको हुँदो रहेछ। एकोहोरो मायामा पनि त आनन्द छुपेको हुँदो रहेछ। कसैले उसँग टुच्छ बोलिदियो भने मात्र पनि मनमा चुस्स हुन्थ्यो। कोहीसँग ऊ मुसुक्क हाँसी भने पनि शरीरमा भूकम्पको कम्पन छुटेको भान हुन्थ्यो, जिउ तातो भएर आउँथ्यो। यसरी सुयोनाप्रति एकतर्फी प्रेममा म डुब्दै थिएँ, हराउँदै थिएँ। सुयोना सपनामा पनि उपस्थित हुन थालेकी थिए। मदिराको तालमै भए पनि बाबाले भनेको कुरा याद त आइरहन्थ्यो। बुझिस्, मर्द भएर डराउने होइन, एकपटक मनको कुरा राखेर हेर्न। आफू भने केही बोल्न त परको कुरो, सुयोनालाई परै देखे पनि मुटु छातीबाट बाहिर निक्लेला जस्तो हुन्थ्यो। निर र सद्दामले कतिपटक त जा बोल भनेर सुयोना भएतर्फ टाढैबाट धकेल्ने गर्थे। म भने पछि खिचिन्थेँ। साहित्यिक किताब पढ्दा प्राय प्रेम उपन्यास रोज्थेँ, कथामा आफूलाई समेट्थेँ। पहिले रेनेसालाई नायिकाको पात्रमा रोज्ने म अहिले भने सुयोनालाई देख्न थालेको थिएँ। सुयोनाप्रतिको आसक्ति बढ्दै गएको थियो। म भने सुयोनाको नजरमा पर्छु या पर्दिन थाहा थिएन। एउटा बहाना बुनेर सुयोनासँग बोल्ने निधोमा पुगेँ। भड्किरहेको मन लिएर स्कुलका लागि निस्किएको थिएँ। उसको प्रतिक्रियाबारे अनौलग्रस्त मन आत्तिरहेको थियो। कक्षामा पनि उसै गरी गुज्रिरहेँ। क्लासमा प्रत्येक केही मिनेटमा टाउको दोस्रो बेन्चतर्फ मोडिन्थ्यो। देशकी युवतीमा केही बेर अडिन्थ्यो। गोरो छालामा चप्किने कैलो कपालको केस्रा, ठुल्ठुला आँखा, तन्किएर च्यातिएला चाहिँ देखिने पातलो ओठ, सुलुत्तको नाक, सर्लक्कको दुब्लो तथा अग्लो शरीरमा विशेष मोह जागेर आउँथ्यो। कहिलेकाहीँ उसले निधारमा लगाउने गाजलको टिकाले सुन्दरता चुलीमा पुर्याएको हुन्थ्यो, जसले मनको सन्तुलनमा खलबली मचाइदिन्थ्यो। साँझ स्कुलबाट फर्किने बेला बाटोमा भेटिएकी मौकामा उसलाई भने, तिम्रा अक्षर राम्रा छन् रे है? ल, कसले भनेको तिमीलाई? ऊ हाँसी, मिलेका दाँत लहरै देखिए। तिम्रा औँलाले। उसका कलिला हाततिर हेर्दै बोल्छु। औँला हेरेर अक्षर चिन्न सकिन्छ र? ओठ लेप्ट्याउँदै भनी। सकिँदो रहेछ, मैले भने। बरु मलाई केही दिनका लागि कम्प्युटरको नोट कापी दिन सक्छौ? एकछिन पनि नसोची झोलाबाट कापी निकालेर हातमा थमाई। मलाई त्यस बखत आनन्दले भन्दा पनि हडबडाहटले बढी छोएको थियो। कम्प्युटर नोट झोलामा बोकेर घर फर्किएँ। खोलेर हेर्दा उसका अक्षर मनदेखि नै छाम्न पुगेछु क्यार। साँच्चीकै कलिलो औँलाका प्रतिबिम्ब थिए तिनमा। अक्षर निकै राम्रा थिए। नरम हातका नरम औँलाले बुनेको नरम गलैँचा जस्तो। मैले कापी सार्नु त केवल बहाना मात्र निस्कियो, बरु कापीमा एउटा प्रेम पत्र राखेर दिने सोच निस्कियो र लेखेँ, डियर स्ट्रेन्जर। अहिलेलाई स्ट्रेन्जर नै भनौँ क्यार। तिमीले यो पत्र हेर्दा के सोच्छौ भन्ने नसोची नै लेखिरहेछु। पत्र पढेर तिमीभित्र के घट्ला भन्ने सम्मको ज्ञान पनि फिटिक्कै छैन मलाई। केवल यति जान्दछु, यी सब हुनुमा मेरा औँलाभन्दा बढी मनको भूमिका छ। खासमा माया भन्ने के हो नजानी माया गर्नु नै असली माया हो रे। जान्दिनँ कि म तिमीलाई साँच्चीकै प्रेम गर्छु वा गर्दिनँ, तर तिमीसँग आफूलाई जोडेर संसारका जुन जुन कुरा हेर्ने गर्छु ती सम्पूर्ण अर्थपूर्ण लाग्दै जान्छन्। सायद यो प्रेम नै त होला नि, होइन र? तिमीलाई देख्दा मेरो मुटुको गति बढ्छ। कुनै दिन संसारमै नदेखेको मान्छे आज उसैलाई देखेपछि संसारको दिशा परिवर्तन भएको महसुस हुँदैछ। के लेख्ने आफैलाई थाहा छैन, तैपनि खै के सम्झेर लेख्न खोजिरहेछु। हुनसक्छ मेरो भित्री संवेदनाले बढी जान्दछ। यति बेला थुप्रै भावना मिसिएर आएका छन् एकसाथ, जसले गर्दा सहजै तिनलाई अक्षरमा फुकाउन सक्दिनँ। जब मनमा कोही मान्छे बस्छ, उसलाई पाउने भन्दा पनि गुमाउने डरले बढी सताउँदो रहेछ। मैले यो कतै सुनेको थिएँ, आज आफैले भोग्दैछु। एक दुई दिनमा पनि प्रेम हुन्छ र? हेरेकै भरमा र बोलेकै भरमा पनि प्रेम उठ्छ र? यी प्रश्न तिमीमा पनि उब्जन सक्छन्, तर हुँदो रहेछ। प्रेम गर्नलाई केही सेकेन्ड नै पनि काफी हुँदो रहेछ। मलाई त तिम्रो नाम सुन्ने बित्तिकै प्रेमिल आकर्षणले अठ्याएको थियो भन्दा तिमी पत्याउँछौ? प्रेम हुन केही चाहिँदो रहेनछ, बस एउटा फेन्टासी दुनियाँमा कोरेको चित्रको रूपमा कोही प्रकट भइदिए पुग्ने रहेछ। एकपटक हेरेकै भरमा सोचिँदो रहेछ जीवनको मोटामोटी यात्रा। उक्त यात्रामा तिमीलाई सम्झँदा मेरो आत्माले समेत चयनको सास फेरेको थियो भन्दा पत्याउँछौ तिमी? म सानो छँदाको एउटा पल निकै सम्झन्छु। एउटी केटीको नाम जोडेर जिस्काउने गर्थे स्कुलमा। त्यो दिन म स्कुल हापेर घर गएर रुन्थेँ। साँझ भात पनि खान्नथेँ।
अहिले सम्झँदा रमाइलो मात्र होइन, आत्मग्लानि पनि हुन्छ। उक्त केटीलाई पछि गएर मैले मन पराएँ, तर भन्न सकिनँ। ऊ अर्कैकी भइसक्दा पनि मेरो मनमा ऊप्रतिको प्रेम बाहेक उसलाई भन्न सक्ने केही शब्द थिएनन्। अहिले मसँग तिम्रा निम्ति प्रेमिल भावनाका साथसाथै भन्नुपर्ने केही कुरा पनि आएका छन्, तैपनि के र कसो भनुमै अल्झिरहेको छु। अन्त्यमा मैले भन्नुपर्ने शब्द ती चार नै हुन्, म तिमीलाई माया गर्छु। किन, कसरी, के देखेर यस्तो फिलिङ्स आयो भनेर तिमी सोच्यौ भने मसँग उत्तर नै हुँदैन। बस प्रेम गर्छु, यति थाहा छ। जे जे लेखेँ हृदयदेखि नै लेखेको छु। तिमीलाई यसले फरक पार्छ या पार्दैन त्यो त जान्दिनँ। यद्यपि तिमीलाई अटुट प्रेम गर्छु। विषम परिस्थितिमा पनि नटुट्ने माया गाँस्न चाहन्छु, यति मात्र थाहा छ। निरले मलाई सुरुमै भनेको थियो तिम्रो बारेमा, पछि आफै देखेर चकित परेको थिएँ। तिम्रो मुहार यति विघ्न सुन्दर लागेको थियो कि मैले कति वर्ष व्यर्थैमा खेर फालेछु। हिजोसम्म तिमी मेरो निम्ति के थियौ भन्ने प्रश्नले त्यति विधि अर्थ राख्दैन। आज मेरो सब थोक कसरी भयो भन्ने कुरा सम्झँदा हिजोको जीवनको अर्थ भुलिदिन्छु। बेला बेला जीवन बिर्सने मान्छे, अभिजित खड्का। त्यति बेला अटो भर्ने फेसन खुब चलेको थियो। लामो बिदामा साथीहरू अटो दिन घर घर पुग्थे। फोटो र साइन पेन प्रयोग गरेर त्यसलाई डाँफे जस्तै सुन्दर कलर कम्पोजिसन गर्थे। मलाई पनि त्यो रहरले सोयो। बाबालाई डायरी किनिदिन लगाएँ। उहाँले त्यसमा दैनिकी भर्न सुझाउनु भयो। बाबालाई देखाउन भए पनि दैनिकी त लेख्थेँ, तर मेरो उद्देश्य भने फरक थियो। सुयोनालाई त्यो भर्न दिने र उसको मनको कुरा बुझ्ने, त्यसमा सुयोनाको भावना उसकै सुन्दर औँला मार्फत सङ्कलन गर्न चाहेको थिएँ। अटो केवल सुयोनालाई मात्र दिन चाहन्थे। नयाँ डायरी हात परेको थियो। राति अबेरसम्म डायरीका पानासँग खेल्न मन लाग्छ। गुम्सिएका भावनालाई डायरीका पानामा रङ्ग्याउन मन लाग्छ। मेरा लागि आफ्नो भित्री दुनियाँको चित्र कोर्न बनाइएको एक क्यानभास चाहिँ लागे पानाहरू। ती बेदागी कागजमा आफ्ना मनका चोटपटकदेखि स्फूर्तिको प्रतिबिम्ब दिन मन लाग्छ। कतै भावना पोख्ने ठाउँ आयो कि आमा सम्झन्थे। उहाँको सम्झनामा केही शब्द कोर्ने प्रयास गर्थे, तर कलम जाम भए जस्तो भान हुन्थ्यो। केही लेख्न सक्दिनथे, बरु अति भावुक भएर आँसु खस्थे। आमा भन्न साथ ब्रह्माण्डको सारा पानीले भिजे जस्तो हुन्छु। डायरीको पाना खाली हुन्छ, लाग्छ अक्षर मेरै आँसुले मेटिएका हुन्। साहस बटुलेर लेख्न सुरु गर्छु। मेरी आमा सुभद्रा खड्का, सन् 1940 1989। अरू पाना खाली नै रहन्छन्। आमाबारे लेख्न सक्दिनँ। लेखे पनि शब्दले कुनै अर्थ राख्ने छैनन्। उहाँको स्मृतिको साक्षी सिँगै म थिएँ। म उफ अभि यति नै काफी छ सायद। बाबाको अनुसार मलाई जन्माउँदा आमा एकदमै खुसी हुनुभएको थियो रे। उहाँका राता र ताता नरम हातले मेरो पोक्से गाला सुमसुमाउँदै भन्नुभएको थियो रे, यसको पनि मेरो जस्तै कोठी रहेछ, बाबा जस्तै कालो रहेछ मेरो लोर्के। तर मैले आमा खुसी भएको भने कहिल्यै देख्न पाइनँ। शनिबार जन्मिएको थिएँ। नेपाली छुट्टीको दिन जन्मिएकाले पनि होला सधैँ फुर्सदिलो हुन्छु र अल्छी छु। आमा 21 शनिबारपछि मेरो जन्मबार पारेर बिदा हुनुभएको थियो। त्यसैले होला मेरो जीवनबाट सबै बिदा मात्र भइरहेका हुन्छन्। आमा नबित्नु भएको भए पनि कति कुरा सिक्थेँ होला जीवन र जगत प्रेमबारे, जुन म सुयोना सामु सजिलै व्यक्त गर्न सक्थेँ। महिना दिनसम्म सुयोनाको कापी मसँगै थन्कियो। के उसले बिर्सिसकेकी हो? कापी ढिलो बुझाउनुको कारण छ। प्रेमपत्र उसको कापीको बीचमा च्यापेर दिने सोचेको थिएँ। पछि आफैलाई चित्त बुझेन। कतै खस्यो र कसैले भेटाएर पढ्यो भने तनाव हुनेवाला थियो। एकतर्फी प्रेम लिक हुन सक्थ्यो। बरु कापीको अन्तिम दुई चार पानामा लेखेर दिने सोचेँ। फेरि लाग्यो, होइन, यो कापी त शिक्षकलाई बुझाउनुपर्छ। सुयोनाले पढ्नुपर्ने प्रेमपत्र शिक्षकले पढे भने स्थिति के होला? यस्ता कुरा मनमा आउन साथ लेखेका पाना च्यात्छु। कापीको बाइन्डिङ कमजोर रहेछ। कापी नै अस्तव्यस्त हुने गरी अन्य पाना पनि निस्किए। झन् ठुलो फसाद आइलाग्यो। बच्चा बच्ची पाराकी छे सुयोना, यति कुरामै जिन्दगीभर नबोल्न सक्छे। मेरो प्रेम त अझ सुरु नहुँदै टुङ्गिने भयो। अब के गर्ने समस्या पर्यो। आँट बटुले, एउटा त्यस्तै कापी किने। उस्तै कलमले उस्तै अक्षरमा नयाँ कापीमा नोट सार्न थाले। सुयोनाका जस्ता अक्षर लेख्न अभ्यास गरे। धेरै राम्रा थिए उसका अक्षर। धेरै मेहनत गर्नु पर्यो। कापी तयार पार्न अर्को एक महिना लाग्यो। अब कापी बुझाउनु थियो। शिक्षकले चेक गर्न मागेको दिन बल्ल तल्ल सकेर दिएको थिएँ। भित्र केही नहेरी कापी झोलामा राख्दै कक्षाकोठा प्रवेश गरेकी थिए। दोस्रो पिरियडमा टाउको घुमाएर हेरी मुसुक्क हाँस्दै मेरो हरकत बुझेको अभिनय गरी। रिसाएको कुनै भाव थिएन।
सुयोनासँग धेरै नजिक भएको महसुस हुँदै थियो। पहिला बोल्न त के, नजिक पर्न पनि गाह्रो हुन्थ्यो। अहिले भने मौका पाउँदा जिस्काइहाल्थेँ। ऊ पनि मेरो जिस्काइमा प्रतिक्रिया दिन्थे, लाजले गाला रङ्गाउँथे। स्कुलको जन्मोत्सव थियो। इन्टर स्कुल फुटबल टुर्नामेन्टका लागि छानिएको थिएँ। सेन्ट्रल फरवार्डमा थिएँ। बल पाउन साथ कुदाउँदै लगेर गोल हानेको थिएँ। पहिलो खेल हामीले जितेका थियौँ। दर्शकको भिड मैदानको दाहिने छेउमा गुजुप्प परेर बसेको थियो। बल अगाडि बढाउँदा भिडबाट हुटिङ आउँथ्यो। त्यसमा सुयोना पनि थिए। हातमा भएको पानीको रित्तो बोतलले अर्को हात हिर्काउँदै उफ्रिरहेकी थिए। एकजना दाइले पास दिएको बल मेरो खुट्टामा पर्यो। ठिक अगाडि विपक्षी टोलीको क्याप्टेन थियो डिफेन्स लाइनमा। मैले छक्काउँदै बल अगाडि बढाउँदै गर्दा जोडसँग हिर्कायो कसैले। हड्डीसम्मै छुने गरी पिडुला एकदमै दुख्यो। थचक्क भुइँमा बसेँ। ओए मास कि दाल, आँखा छैन, खेल्न जान्दैनस्? बाहिर सद्दाम चिच्यायो हावामा लौरी नसाउँदै। विपक्षी क्याप्टेन डरले कालो निलो देखिन्थ्यो। सरी भनिसकेको थियो। रेड कार्ड दिनुपर्छ यसलाई, खुट्टो हान्छस् कि बल ए? सद्दाम चिच्याउँदै भनिरहेको थियो। मैले आँखा घुमाएर सुयोना भएतिर हेरेँ। अघिको ठाउँमा ऊ थिइन। मेरो सब्सिट्युटमा एकजना छिर्यो। म बाहिरिएँ। केही बेरमा सुयोना रेड क्रसको बट्टा लिएर नजिक आई। उसको अनुहार मलिन देखिन्थ्यो। राम्ररी हेरेर खेल्नुपर्छ नि त, ज्यान दिएर पनि खेल्ने हो, बच्चालाई आमाले सम्झाए झैँ गरी भनी बट्टाबाट ब्यान्डेज निकाल्दै थिए। म दुबोमा थुचुक्क बसेँ। निहुरिरहेकी उसलाई एकछिनसम्म हेरिरहेँ। के हेरेको नि त्यसरी, दुखाइदिएँ अझै? उसले लजाएको भावमा भनी। खै खै हेरौँ त कस्तो हुँदो रहेछ कसैले दुखाएको। मेरो जिस्काइलाई मतलब नगरी भनी, अबदेखि फुटबल नखेल, फेरि यस्तै हालत हो भने डुडो आउला। अब अलि विचार पुऱ्याएर खेलौँला नि, हुन्न र? मैले भनेको नसुने झैँ गरी खुट्टामा मोप छर्किएर ब्यान्डेज बेर्न थाली। यत्तिकै उभिँदा खुट्टा झन् दुख्नेवाला थियो। समय पनि निकै कम थियो। खेल ट्राइबेकरमा पुग्ला जस्तो लाग्यो। पुनः भित्र छिरेँ। बल मेरो खुट्टामा थियो। पास दियो भने अगाडि तयार कोही थिएनन्। डिफेन्स लाइन क्लियर गरिसकेको थिएँ। किपरको छेउमा खाली थियो। त्यहाँ पुगेर सोच्न नभ्याउँदै देब्रे खुट्टो आफै तयार भयो। जब बलले जाली छुम्न पुग्यो, बाहिरी भिड चिच्यायो। मलाई भारी हातले थमथमाए। गोल अन्तिम मिनेटमा भएकाले जित हात पार्न सक्षम ठहरियो। मैले प्लेयर अफ the टुर्नामेन्टको मेडल पाएँ। मेडललाई सुयोनाले एउटा हातमा टक्क अडाई एकछिन यत्तिकै हेरी, अर्को हातले पुछेर ओठ जोडी। त्यति बेला उसको कपालले अर्ध गाला भाग सर्लम्म पुरेको थियो। म हुनुपर्ने त्यो भाग्यमानी मेडल, जिस्काउने बहानामा भने। अँ के है खुब, मेडल भिर्दै भने, मलाई सुहाउँछ? के सोधेको होला? बरु मेडललाई तिमी सुहायौ भन्दा अझ उचित होला। तिमीलाई त ढुङ्गा भिरे पनि सुहाउँछ नि। निच्च परेर मेरो अनुहारमा हेरेकी उसलाई भने, लौ लौ त्यसो भए त तिमी नै राख। फित्ताबाट टाउको निकाली। अनि खै त मेरो प्रेमपत्रको रिप्लाई? खुसुक्क कानमा भने। ऊ केही नबोली मुस्कुराउँदै मेरो अनुहार हेरिरही। भन न, कि पढिनौ? खै पढ्न त पढेको, तर मैले केही पनि बुझिनँ। ऊ हाँसी। म झिल्ल परेँ। सद्दामले नजिक आएर मलाई थपथपायो। ल दामी खेलिस् यार, साली नानीलाई पनि बधाई है। बुढी औँला ठाडो पार्दै ऊ व्यवस्थापनतिर लाग्यो। लाजले हेर्न गाह्रो सुयोनाको अनुहारमा एक थरको घाम आई थपक्क बसेको थियो। सुयोना बिस्तारै नजिक हुँदै गएकी थिए। स्ट्रेन्जरबाट साथी, साथीबाट अझ माथि हुँदै मेरो जीवनमा महत्त्वपूर्ण व्यक्ति बन्दै आएकी थिए। उसको हरेक क्रियाकलाप ध्यानसँग हेर्थेँ, खुलेर तारिफ गर्थेँ। यस मामिलामा ऊ भिन्न थिए। कतिपय तारिफ इग्नोर गरिदिन्थे, कतिपयमा भने फ्लर्ट गर्न त खुब जानेछौ है भन्थे। स्कुलमा भेट हुँदा कुरा भइरहन्थ्यो। आत्मीयता बढिसकेको थियो। एकअर्कालाई बुझ्न थालेका थियौँ। म ऊप्रति अझ धेरै आसक्त हुन थालेँ। एक्लै हुँदा उसैबारे सोच्थेँ। निर र सद्दामसँग बसिरहँदा कहिलेकाहीँ टोलाउँथेँ। उनीहरूले खुब जिस्काउँथे, मान्छेहरू कति सम्झेर बस्न सक्छन् हो अरूलाई। सुयोनासँग नजिकिएपछि राम्रो देखिन पनि मन लाग्न थालेको थियो। कपाल मिलाएर कोर्न मन लाग्न थालेको थियो। सफा कपडा लगाउन मन लाग्ने। कम्प्युटर ल्याब छिर्दा जुत्ता खोल्नु पर्थ्यो। कहिलेकाहीँ मोजा फोहोर हुँदा बरु स्कुल नै गइन। कमिजको कलरमा जम्ने कालो दाग मन पर्न छोडेको थियो। पानीदेखि टाढा भाग्ने र नुहाइहाले पनि न्यानोमा बस्नुपर्ने मलाई चिसो पानीमै कपाल भिजाएर हल्का उठाउनु पर्ने र ऐना अगाडि उभिन मन लाग्न थालेको थियो। चेहरा सुन्दर लागेको बेला सुयोना सामु पुगेर उभिदिउँ जस्तो लाग्थ्यो। आफ्नो घुम्रो कपाल, कालो वर्णको साला, त्यसमा कोठीका बुट्टा, अलिअलि बस्न थालेको जुङ्गाको रेखी कति बेला निकै मिलेका लाग्थे, कति बेला भने औधी नमिलेका।
सुयोनालाई एक दिन बाहिर भेट्ने प्रस्ताव राखेँ। सुरुमा त उसले किन भनेर सोधी। म एकछिन नबोलेपछि आफै बुझिछ। उसैले समय र ठाउँ भनी हामी भेट्ने भयौँ। यो कुरा निरलाई भनेको थिएँ, सद्दामलाई थाहा थिएन। निरले एउटा फुल पनि लिएर जाने सल्लाह दियो। उसले भन्यो, फुल चाहिँ गुलाबकै हुनुपर्छ है। गुलाबको फुल खोज्न त्यति गाह्रो पनि भएन। घरमा सेतो गुलाब जति पनि फुलेका थिए। एउटा राम्रो फुल टिपेर लगेँ। चिसो मौसम थियो। हामी बतासे डाँडा जाने उकालोमा भेटियौँ। सधैँजसो स्कुलमा भेटिरहने उसलाई आज बाहिर भेट्दा छुट्टै अनुभूति भइरहेको थियो। उसले हातमा सानो पर्स समातेकी थिए। स्कुल ड्रेस अलिक खुकुलो हुन्थ्यो, अहिले टाइट कपडामा थिए। निलो हाइनेक र कालो जिन्समा टिमिक्क परेकी सुयोना केही मोटी देखिएकी थिए, त्यति धेरै पनि होइन। ऊ नजिकै आउँदा स्याम्पू र पर्फ्युमको बास्नाले हामीलाई एउटै क्लाउडिङमा छोपेको थियो। सुवासले सर्टको बाउलाभित्र लुकाइराखेको सेतो गुलाबको बास्नालाई समेत फिक्का पारेको थियो। आइ, तिमी मोटाएको हो? किन मोटाएकी केटी राम्रो लाग्दैन हो? नराम्री लागे यसरी जिस्काउँथे? के थाहा भनी। त्यो त फ्लर्ट पनि हुन सक्छ नि। मनदेखि भनेको कुरा कसरी हुन्छ फ्लर्ट? केटाहरू फ्लर्ट गर्न कति खफिस हुन्छन् थाहा छ नि। भनेपछि सुयोनासँग फ्लर्ट धेरै छन्? त्यसो भन्न खोजेको होइन। के भन्न खोजेकी त? जनरली देख्दै आएको कुरा हो। साँच्चै भनेको तिमी राम्री छेउ। फ्लर्टी बोय। तिमी नराम्री भयो नि अब त। अघिसम्म गरेको त फ्लर्ट नै रहेछ नि। ऊ हाँसी। मैले गुलाब दिँदै भने, तिम्रो लागि। मेरो लागि जम्मा एउटा फुल? चिनो पनि धेरै र थोरैले म्याटर गर्छ र? अँ, मेरो लागि त म्याटर गर्छ। ऊ जिस्किन थाली। ल अर्को पटक हात्ती किनेर ल्याइदिउँला नि त। फेरि हाँसी। यसलाई जतनका साथ राख्नु ल, मैले भने। सेतो गुलाब त मलाई एकदमै मनपर्छ। त्यही थाहा भएर त यो ल्याइदिएको नि। हुन त प्रेममा त रातो गुलाब पो दिन्छन् रे। मैले जिस्काएँ। मलाई ढाडमा प्याट्टा हानी। कहाँबाट आयो प्रेमको कुरा फेरि? कहाँबाट आउनु नि? मनबाट। आँखा सन्काउँदै भने। त्यसो भए त यो फुल तिमी नै लग। यस्तो थाहा पाउनुभयो भने मम्मीले पिट्नुहुन्छ। किन नि? मैले जिस्काएँ। बाबाले मम्मीलाई कहिले फुल नदिने भएर हो कि? उसै गरी कुम्नेर प्याट्टा हान्दै हाँसी। फुल हातमै पर्ससँग समाइराखेकी थिए। जिस्कन त खुब आउँछ है मान्छेलाई। के गर्नु, आफूलाई आउने अरू केही त छैन। आउँदो रहेछ त लुकी लुकी हेर्नलाई। अरे कसरी थाहा पाई? केटी मान्छे कति गुपसुपे हुँदा रहेछन्। आफूलाई लाइन हान्नेहरूको नाम सायद पुरै याद गरेर बस्दा हुन्। सोधेँ, के तिमीलाई थाहा हुन्थ्यो र म तिमीलाई हेरिरहेको? होइन, थाहा थिएन। कसैले लास्ट बेन्चमा बसेर हेरेको पनि देख्थिनँ। तिमीले देखेको भन्ने थाहा पाए झन् कति खुसी हुँदै हेर्थेँ होला। अँ, खुब लुकी लुकी हेर्ने बेला चाहिँ हेर्ने, अहिले बढी गफ के? लुकेर हेर्नुको मजा बेग्लै छ नि त नानु। नानु शब्द सुनेर होला लजाई, तर कुनै प्रतिक्रिया जनाइन। एउटा प्रश्न सोधम? अँ, सोधम सोधम। मलाई मम्मीले भन्नुभएको कुरा सोध्छु ल। हुन्छ। संसारमा सबैभन्दा प्यार कसले कसलाई गर्छ थाहा छ? पर्सलाई छेउमा राख्दै बोली। अँ, तिमीले तिम्रो कुकुरलाई। होइन के, मान्छे बाहेक। बुझेर त भनेको नि, आफूलाई कुकुर बनाएको बुझिसक्यार। हुन त मेरो आशय पनि त्यही नै थियो। ढाडमा एक मुड्की लगाई नरम फुलले छोए जस्तो लाग्यो। थाहा छैन भने आउन्न भन न त। चिसो बतासमा मिसिएर हाम्रो तातो सास उडिरहेको थियो। टाढाका डाँडालाई हुस्सुको दुधिलो पर्दाले लुकाइरहेको थियो। घाम देखिएको थिएन। सुयोनालाई झर्को लागिसकेको थियो, त्यसैले पास भने। सिंगिनीले आफ्नो सिंहलाई गर्छ रे। कसरी? अप्रत्याशित उत्तर दिएकी थिए। त्यसैले त सिंहलाई जङ्गलको राजाबाट कहिले हल्लाउन सक्दैन नि। भनेपछि मलाई पनि राजा बनाउने विचार छ कि के हो? हेर न त्यहाँ राजाको अनुहार। मुसु मुसु हाँस्दै भनी। त्यसो भए ल सुन। उसलाई सतर्क बनाए। दुई सिसी क्यामेरा जस्ता आँखा मतर्फ घुमाई। तिम्रो नजरमै कायल म सधैँ ती नसालु आँखामा बस्न चाहन्छु। तिमीलाई यसर्थले पनि कहिल्यै रुवाउँदैन। फेरि म बग्न चाहन्छु। वा वा, कसको चोरेको नि? उसको पातलो ओठ तन्किएर झन् पातलो देखियो। आफ्नै मनबाट चोरेको नि। एउटा आँखा झिम्काउँदै भने। तिम्रो लागि लेख्दा अरूको चोरेर भयो त? अघि नै भनिसके त तिमी पनि फ्लर्ट क्याटेगोरीमै पर्छौ भनेर। उसको बाल सुलभ सातुर्यता अद्भुत लाग्थ्यो। त्यसमा म प्रेम भेट्थेँ। मन पग्लिँदै गइरहेको थियो। म चियामा डुबिएको बिस्कुट भइरहेको थिएँ। मन परेको मान्छेसँग हिँड्नुको अनुभूति बेग्लै हुँदो रहेछ। लाग्दो रहेछ ती कलिला औँलासँग आफ्नो औँला जोडेर हिँड्यो, हातमा हात समाएर हिँड्यो। त्यो एकदम फरक हुँदो रहेछ। सुयोना र म सँगै स्कुल जान थाल्यौँ, तर न ती कलिला औँलालाई स्पर्श गरेँ, न ती हात आफ्नो हातमा बाँधिए। बरु उसको हात बेला बेला उचालिने गर्थे। त्यो रोक्न ढाडको प्रयोग गर्थे। उसको नरम हातको कुटाई फुलको थुङ्गाले हिर्काए भन्दा भिन्न हुँदैन थियो। स्कुल जानका लागि सुयोनालाई कुरिरहेको थिएँ। निर र सद्दामसँग भेट भयो।
प्रगति त भइहाल्यो नि केटोको। उनीहरूले हाँस्दै मेरो ढाड र गर्दननेर थपथपाए। ल ल छिटो आउनु। सद्दामले जिस्काउन पाएपछि के सार्थ्यो। अलि परतिर पुगेर फर्किएर भन्यो, दिउँसै छ, फेरि झाडीतिर चाहिँ नपस्नु नि। चारैको कुनामा टाँसिएको बाटोमा सुयोना र म हिँडिरहेका थियौँ। बेगले श्रीनगरबाट बतास चल्यो। चारैको धुलो उडाएर हामीलाई पुरै छोप्यो। आँखामा धुलो परेपछि हामी छेउ लागेर एकअर्काको आँखामा धुलो हेर्दै थियौँ। कस्तो आँखा हेर्नै मिलेन के? सुयोनालाई भने। मेरो पनि, हाँस्दै भने। खै यता हेर त, घुर परेर हो, निकालिदिन्छु। उसले मानिन। पहिला मेरो निकालिदिनु पर्ने रे बच्ची केटी। आफ्ना दुई नरम हात मेरो गाला र चिउडोमा राखी औँलाले आँखाको डिल च्यातेर फु फु गरी मेरो आँखामा ध्यानसँग हेर्दै भनी, खै हेर त अब झर्यो कि? उसका आँखा र नाक दुवै रसाएर पोखिएका थिए। नाकमा आएको सिँगान माथि तानी। मैले परेला बिसाएर विचार गरेँ, तैपनि बिजाइरहेको थियो। अह, मैले टाउको हल्लाएँ। ऊ केही आत्तिँदै खल्तीबाट रुमाल निकाली एउटा टुप्पो चुच्चो बनाएर थुकमा भिजाई रुमालको टुप्पोलाई आँखामा जतन साथ पुर्याई, खै झर्यो? यति बेला घुर झरिसकेको थियो, तैपनि अझ जिस्कन मन लाग्यो। उसै गरी टाउको हल्लाएँ, नाइ। रुमालको अर्को टुप्पोलाई आफ्नो आँसुमा भिजाएर मेरो आँखा च्याती। उसको आँसुले मेरो घुर बगाइदिन खोजिरहेकी थिए। मनमा भने प्रेमको रस छरिए जस्तो महसुस भयो। आँखामा पर्न साथ शीतल अनुभव भयो। रुमाल उसको हातबाट लिएर आँखा स्यातेँ। आँखा पाकेका टमाटर चाहिँ देखिएका थिए। घुर झरिसकेपछि पनि ती आँखालाई केही बेर हेर्छु, त्यहाँ आफ्नो लागि बनेको प्रेमको सागर खोज्छु। सुयोना के हेरेको यसरी भन्दै पछाडि खिसिन्छे। दुवैले हातमा ढुङ्गा लियौँ। दुःख दिएको भन्दै टुडीखेलतिर फाल्यौँ। म खुब खुसी थिएँ। मायाले प्रभुत्व उसका हातलाई स्पर्श गर्न पाएको थिएँ। बरु ढुङ्गालाई शिला सम्झेर चढाएको थिएँ र मनमा नै भनेको थिएँ, हाम्रो माया यसरी नै गाढा बनाइदिए है टुडीखेल। एकअर्काको रसिएको अनुहार हेरेर हाँस्यौँ। उसले बोकेको पानीले मुख धोएर बाटो लाग्यो। स्कुल पुग्दा अबेर भइसकेको थियो। विद्यार्थी एसेम्ब्ली सकेर कक्षाकोठा प्रवेश गरिसकेका थिए। हामी पुग्दा हेड सरले हाजिर लिँदै हुनुहुन्थ्यो। May I come in sir? Suyana बोली। हेड सरको कडा स्वभावदेखि सबै थर्कमान थिए। हेड सरले हेर्दा पनि विद्यार्थी टाढैबाट डराउँथे। कुटाइ खाने केटाहरू पनि प्रशस्त थिए। हेड सरसँग रिसाएकाहरू टोयलेटका भित्तामा अश्लील शब्द लेखेर गाली गरिरहेका हुन्थे। हाजिर लिँदै गरेको हेड सर टक्क रोकिनुभयो। टाउको मोडेर हामीतिर हेर्नुभयो। केही नबोली पुनः आफ्नो काममा लाग्नुभयो। रोल कल 30 31 हुँदै 32 आयो। रोल नम्बर 32 मेरो थियो। अल्लमल्ल परे। रोल 32 अभिजित खड्का। सर चिच्याउनुभयो। प्रेजेन्ट सर। कक्षा बाहिरैबाट हात उठाएँ। भित्रका विद्यार्थी गलल्ल हाँसे। म लाजले पानी पानी भएँ। हेड सरले कुनै प्रवाह नगरी हाजिर जारी गर्नुभयो। रोल नम्बर 42 सुयोनाको थियो। रोल नम्बर 42, सरको आवाज उसै गरी आयो। सुयोना भने केही बोलिन। रोल 42, सरले आवाज सरको बनाउनु भयो। कुइनोले सुयोनाको पछाडि घुचाएँ, तर सुयोना बोल्दै बोलिन। रोल कल सकेपछि हेड सर हामीतिर बढ्नुभयो। डर र ग्लानी मिसिएको चेहराले उहाँको जुत्तातिर हेऱ्यौँ। के हो, तिमीहरूको स्कुल आउने समय यही हो? सर बाटोमा ढिलो भयो, सुयोनाले भनी। बहाना बनाउन अझै, हेड सर मतर्फ हेर्दै बोल्नुभयो। किन, जाममा पर्यो कि? सरी सर, मैले भने। No excuse allowed. Roll number 32 र 42 आजलाई absent. You can go and enjoy the nature outside. उहाँ बोर्डतर्फ बढ्नुभयो। सरको डरलाग्दो चेहरा तेर्सिएपछि चुपचाप फर्किएर क्यान्टिन लाग्यो। आँपको रुखबाट मिठो हावा चलिरहेको थियो। वैशाख मसान्तको गर्मीमा स्कुलको निलो जस्ताको छाना मजाले तान्दथ्यो। तेस्रो पिरियड चलिरहेको बेला पिएन दाईले ढोकाबाट सबैको ध्यान तान्दै एक क्षण चियाए। भने, सुयोना र अभिजितलाई हेड सरले बोलाउनु भएको छ, झट्टै अफिस आउनु पर्यो रे। म अन्तिम सिटमा थिएँ। नजिकैको सद्दामले कानैमा फुसफुसायो, मास कि दाल, छिटो आउनु भन्या होइन, गइस केटा अब। मैले पुर्लुक्क उसैलाई हेरेँ। हेडसरको गाली र कुटाइ खाने प्राय उनै हुन्थ्यो। उसले आँखी माथि खिच्दै निधार खुम्साएको थियो। म जुरुक्क उठेँ। सुयोना पनि आफ्नो बेन्चबाट उठी। दुवै अफिसतिर लाग्यौँ। अफिस बाहिर जाइफल लिएर 3 कुर्सी भरिएका थिए। हेड सर, सरला मिस र बुद्धि दाई सँगै थिए। म मरे पनि मेरो देश बाँचिरहोस्, सुयोना सम्मले सुन्ने गरी भट्टाए। बाका नाली उफिस हाँसी। त्यो आँसु छिनमै लोप भयो। उसलाई हेड सरको भन्दा सरला मिसको डर बढी लाग्थ्यो। कुर्सीका छेउमा चियाका 2 कप पनि थिए। हामी पुग्ने बित्तिकै उहाँहरूको गफ रोकियो। बुद्धि दाईले हातमा रहेको कपलाई फु फु गरेर सुरुप्प पारे। किन बोलाएको थाहा छ? हेड सरको आवाज थियो। थाहा भएन सर, मैले भने। सरी सर, अब त्यस्तो हुँदैन। सरी चाहिँ के का लागि नि? सरला मिसले चिन्तित आवाजमा सोध्नुभयो।
हेड सरले कुरालाई जाँतो जसरी मोड्नुभयो। हामीलाई लागेको डरबाट पन्छाएर सेफ ल्यान्डिङ गराउँदै भन्नुभयो, केही होइन म्याडम, खासमा तिमीहरूलाई एउटा कुरा सोधौँ भनेर बोलाएको। जिज्ञासा चुलिँदै गएर सगरमाथा बन्यो। उड्न सक्थ्यो भने केही बेरमै चन्द्रमा छुन्थ्यो। के कुरा सोध्न बोलाइएको होला? हामी बीचको सम्बन्धका लागि वा घुमाई फिराई सजाय दिने यो अर्को तरिका हो? स्कुलको क्याप्टेनबारे कुरा गर्नका लागि रहेछ। खासमा प्रत्येक वर्ष स्कुलमा भाइस क्याप्टेन छनौट गरिन्थ्यो। त्यो सधैँ 9 कक्षाबाट चुनिन्थ्यो। अर्को वर्ष भाइस क्याप्टेनको प्रमोसन भएर स्कुल क्याप्टेन बन्ने परम्परा थियो। कुरा राखिसकेपछि हेडसरले सुरुप्प चुस्की लिनुभयो। सरला म्याडमले सोध्नुभयो, के छ तिम्रो विचार अभिजित? म केही बोलिनँ। तिम्रो पढाइ पनि राम्रो छ, साथै नेतृत्व क्षमता पनि छ, त्यही भएर तिमीलाई रोजेका हौँ। हेड सरले कपलाई भुइँमा राख्दै थप्नुभयो। प्रस्तावलाई सहर्ष स्वीकार्नु उचित ठानेर सुयोनातर्फ हेरेँ। सुयोनाका आँखा खुसी देखिन्थे। हुन्छ सर, तिम्रो जिम्मेवारी डिटेलमा बुद्धिले भन्छ। क्याप्टेन सुदर्शनसँग पनि बुझ्दा हुन्छ। 9बाट भाइस क्याप्टेन तिमी, 10बाट क्याप्टेन सुदर्शन भयो। अनि सुयोना, सुन त, तिमी चाहिँ मर्निङ प्रेयरमा आउनु पर्यो, हुन्छ? हेड सरले बोल्नुभयो। सुयोनाले सरला म्याडमतर्फ आँखा पुर्याई अनि मतर्फ। उसका आँखाले दुवैबाट स्वीकृति भाव पाउँछन्। हामीलाई आफ्नै कक्षामा फिर्ता पठाइयो। जाँदै गर्दा सिँढीमा एकैछिन उभियौँ। भुइँ कमीलाई हेर्दै लामो सास फेऱ्यौँ। बिजुलीको स्विच अन र अफ पार्दै सुयोनालाई खुसीको आँखाले हेरेँ। ऊ झन् बढ्ता खुसी देखिन्थे। सिँढीका उपल्ला खोपामा परेवाको जोडी घुर्दै थिए। तिनको गुडमा एक धर्सो घाम छिरेको थियो। पर धारामा बुद्धिदाई कप पखाल्दै थिए। आकाश सफा थियो। अघिसम्म देखिने बादलका झुप्पा हराइसकेका थिए। कक्षामा छिर्यौँ। नेपाली विषय चलिरहेको थियो। मेरो मनपर्ने विषय। कालो कमिज लगाएका शिक्षकले रक्सीवाला व्यापारीको कथा सुनाउँदै हुनुहुन्थ्यो। म अन्तिम बेन्चको झ्यालतिर टुक्रुक्क बसेर कथा सुन्न थालेको थिएँ। आँखा आम फालेर बाटामा सर्यो, जहाँ एक जड्या पल्टिरहेको थियो। ती मान्छे स्कुलको पुरानो पाले दाई हुन्। सधैँ छाता ओढेर हिँड्ने दाई यति बेला भने छाताको सिरानी हालेर मस्तसँग पल्टिरहेका थिए। दाईको लम्पसार शरीर नजिकैबाट एक हल गोरु धपाउँदै एउटा गोठालो अगाडि बढिरहेको थियो। हावामा आँपको गन्ध बेग्लै महकसँग बगिरहेको थियो। के गर्यो है हेड सरले? सद्दामले सानो आवाजमा सोध्यो। उसको अनुहार सरसर्ती पढेपछि ठट्टा गर्न मन लाग्यो। खत्तम भयो यार। जबरजस्ती हाँसोलाई रोकेँ। किन, के भयो? ऊ अझ जिज्ञासु हुँदै मतिर लस्कियो, जसले गर्दा छेउको निरको ध्यान पनि मतर्फ खिचिएको थियो। हामी सस्पेन्स हुने भयौँ यार। हँ? निल निधारमा गाँठो पार्दै किताब ढ्याप्प बन्द गर्यो। मनमा नै सोचेँ, के फिल्मतिरै चलाइदिउँ क्या हो? यतिको अभिनय त गर्न सकिँदो रहेछ त। मास कि दाल, साँच्चै हो र भनेको? हो यार हो, भोलिदेखि एक महिना छुट्टी मनाइने भइयो। अनुहारमा अझ अलकत्र दल्ने प्रयास गरेँ। शिक्षक कक्षादेखि निस्किसकेका थिए। मास कि दाल, त्यही केतुकीको नामले त होइन? सद्दामले कपालमा हात रगेड्दै भन्यो, तिमीलाई त्यो मेटाउनु भनेको होइन? अस्ति जितको काण्ड, आज तिम्रो। मेरो ध्यान केतुकीको झ्याङमा सलबलाउन पुग्यो। बिहानी पखको समय तानसेन बजारबाट केही किलोमिटर टाढा स्कुल जाने बाटोमै पर्ने ठाउँमा भएको घटना हो। घाम बर्तुङको डाँडामाथि उक्लिँदै थियो। पहेँला रश्मि छरिएर श्रीनगरको उकालो भिर सुनौलो देखिएको थियो। हावा सुस्त सुस्त चलिरहेको थियो। आकाशमा बादलका टुक्राहरू कतै कतै मात्र थिए। ती पनि ठाउँ सरेर केही छिनमै टाढा पुग्थे। केतुकीको झ्याङमुनि बसेर सद्दामले चुरोट तानिरहेको थियो। म भने केतुकीका पात हेर्दै बसिरहेको थिएँ। सप्रिएका केतुकीका पात हरिया थिए। कुनै कलिला पातलाई हातले निमोठेर नाकमा पुर्याउँदा एउटा नमिठो गन्ध आउँथ्यो। त्यसलाई छालामा पार्दा झन्झटिलो किसिमले चिलाउँथ्यो। सद्दाम चुरोट तानिरहेको बेला केतुकीका पातमा लेखिएका साना साना अक्षर पढिरहेको थिएँ। धेरैका नाम थिए त्यसमा, कसैले चित्र पनि कोरेका थिए। मन भुलाउने बाटो गरेको मलाई एउटा विचारले एक्कासी छुन पुग्छ। सानो ढुङ्गा उठाएँ, कोरेँ आफ्नो नामको अक्षर अभिजित। एक्लो नामले मन खुसी भएन, त्यसैले पछाडि जोडेर लेख्छु सुयोना, अभिजित सुयोना। सद्दामलाई थाहा थिएन म के गर्दै थिएँ। ऊ मुखलाई चुच्चो पारेर साइलेन्सरले झैँ धुवाँ उडाउँदै थियो। त्यति नै बेला अर्को पातमा पनि लेखिदिएँ, सुयोना अभिजित। लेख्दै गर्दा पातको तिखो काँडाले चस्स घोच्यो। थोरै रगत बाहिर पनि निस्कियो। रगतको एक थोपा ढुङ्गामा चुहाएँ। अघि लेखेको नाममा बिट मारे। ओए मास कि दाल, सद्दाम पछाडिबाट हाँस्दै आयो। यहाँ केटाहरू पिसा फेर्न आउँछन्। म आफ्नै धुनमा लेख्दै थिएँ। सोचेँ आए त झन् केतुकी सप्रेला, प्रेम फक्रेला। ओए तिमीहरूको प्रेम साँच्चै त्यति गाडा बसिसक्यो र भनेको? छैन, तैपनि लेखिदिउँ न भनेर नि। यत्रो समय भइसक्यो अझै नै बसेन रे। ढिलो नगर है, उडाइदेला अर्कैले। ऊ चरा हो र उड्नलाई?
मासकी दाल। केटीको भन्दा मलाई त आजकल चराको भर लाग्छ। उडे पनि आफ्नै गुडमा फर्कन्छन्।